नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
बालेन हर्कसहित 21 बढीलाई निर्वाचन आचार संहिता उल्लङ्घनमा आयोगले सोध्यो स्पष्टीकरण। सोधिएका मध्ये 5 जनाले मात्रै दिए जवाफ।
निर्वाचनको पूर्व सन्ध्यामा दलका उम्मेद्वारहरू एकअर्का विरुद्ध आरोप र लाञ्छना लगाउनमा व्यस्त। शीर्ष नेतादेखि उम्मेद्वारसम्मले लगाए रासोपामाथि विभिन्न किसिमका आरोप।
प्रतिनिधि सभा निर्वाचनमा चितवनमा हाई प्रोफाइल भिडन्त। रासोपा सभापति लामिछानेको पुनः परीक्षण हुँदा सोभितालाई रोक्ने रणनीतिमा पूर्व मेयर रेणु दाहाल।
रुस युक्रेन युद्ध एक साताका लागि रोकिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। साताव्यापी युद्धविराम शान्ति वार्ताको परिणामको संकेत भएको अनुमान।
र 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको पहिलो खेलमै नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित। आजै भएको अर्को खेलमा भुटानमाथि बङ्गलादेशको हावी।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल, उम्मेद्वार, व्यक्ति, संस्था लगायतका पदाधिकारी सहित 21वटा बढी स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह लगायत 21 बढीलाई निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोधेको भए पनि हालसम्म 5वटाले मात्रै स्पष्टीकरण बुझाएको आयोगले जनाएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन भएका दैनिक 30 देखि 40वटा उजुरी पर्ने निर्वाचन आयोगले जनाएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल, उम्मेद्वार, व्यक्ति लगायतका 21 भन्दा बढीलाई स्पष्टीकरण सोधेको छ। यही माघ 4 गतेको मध्यरातिदेखि आयोगले निर्वाचन आचार संहिता लागू गरेको थियो। आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी र जानकारीका आधारमा आचार संहिता लागू भएदेखि हालसम्म आयोगले 21 बढीलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 21वटा स्पष्टीकरण सोधिएकोमा जम्मा 5वटा जवाफ प्राप्त भएको आयोगले जनाएको छ। आचार संहिता फागुन 18 गतेसम्म लागू हुने आयोगले जनाएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहदेखि श्रम तथा संस्कृति पार्टीका उम्मेद्वार हर्क साम्पाङ सहितलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगका सहप्रवक्ता प्रकाश नेउपानेका अनुसार दलहरूलाई सोधिएको स्पष्टीकरणको जवाफ नदिए वा व्यवस्था गरेमा उम्मेदवारी खारेजीसम्मको कदम चाल्ने बताएका छन्।
हाम्रो यो पदाधिकारीहरू र अथवा राजनीतिक दलका उम्मेदवारहरू अथवा दललाई जो तपाईँको स्पष्टीकरण सोध्ने गरिराखेका छौँ। तर हाम्रो व्यवस्थामा के छ भने प्रचार प्रसारको सन्दर्भमा होस् अथवा निर्वाचनको अरू तयारीको सन्दर्भमा होस्, चाहे दलले होस्, चाहे पार्टीले होस्, चाहे उम्मेदवारले होस्, यदि निर्वाचनलाई प्रभाव पार्ने किसिमले कार्यक्रम सञ्चालन गरेका छन् र अन्त त्यसमा चाहिँ आर्थिक पक्ष जोडेर त्यो अस्वाभाविक हिसाबले आर्थिक पक्षको खर्च गरेका छन् भने त्यो खर्च के हो भनेर प्रमाणित गर्न लगाउने, कसरी आयो, तिमीहरूको आम्दानी के हो, वैधता के हो भन्ने, र त्यो वैधता पुष्टि गर्न सकेनन् भने त्यो असुल उपर गर्ने, र त्यो पनि भएन भने त उम्मेदवारको तपाईँको उम्मेदवारी खारेज पनि हुन्छ र उसलाई 6 वर्षसम्म उम्मेदवार नहुने किसिमले चाहिँ कारवाही गर्ने कानुन पनि हामीसँग छ।
आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगबाट निर्वाचन आचार संहिता 2082 स्वीकृत भई लागू भइसकेको उल्लेख गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाका निर्वाचनका लागि आयोगले आचार संहिता लागू गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन भएका दैनिक 30 देखि 40वटा उजुरी पर्ने निर्वाचन आयोगले जनाएको छ। उजुरीका आधारमा भ्रामक र मिथ्या सूचनामाथि कस्तो कारबाही गर्ने भन्ने विषयमा हरेक दिन आयोगका प्रमुखसँग छलफल गर्ने र कारबाहीको प्रक्रिया अगाडि बढाउने आयोगले जनाएको छ।
त्यो उजुरी उहाँहरूले आफूहरूले चाहिँ त्यहीँबाट पनि काम कारवाही अगाडि बढाउन सक्नुहुन्छ, कतिपय कुरा हामीलाई पनि जानकारी गर्नुहुन्छ र त्यो जानकारी भइसके पश्चात हामीले यहाँ बिहान 11 बजे हाम्रो चाहिँ आचार संहिताको केन्द्रीय अनुगमन समितिको संयोजक भनौँ अध्यक्ष चाहिँ यहीँको मान्यज्यू हुनुहुन्छ, उहाँको उपस्थितिमा हाम्रो छलफल हुन्छ र त्यो छलफल भइसकेपछि कुन चिजलाई प्रेस काउन्सिलतिर लेखेर पठाउने, कुन चिजलाई चाहिँ साइबर ब्युरोतिर पठाउने र कुन कुरालाई चाहिँ तपाईँको यो हटाउने, टेकडाउन गर्ने भन्ने विषय तत्कालै त्यहीँ नै हाम्रो निर्णय हुन्छ र त्यसै अनुसार चाहिँ यो आचार संहिताको हाम्रो एउटा समिति बनेको छ यहाँ।
हो।
यता आयोगले गर्ने छानबिनमा आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भए जरिवानादेखि उम्मेदवारी रद्दसम्म हुन सक्ने कानुनी व्यवस्था रहेको छ। आयोगले पत्र प्राप्त गरेको 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भनेको छ। तर अहिलेसम्म स्पष्टीकरण सोधिएका मध्ये अधिकांशले आयोगले सोधेको स्पष्टीकरणको जवाफ भने दिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा दलका उम्मेद्वारहरू एकअर्का विरुद्ध आरोप तथा लाञ्छना लगाउनमै व्यस्त देखिन थालेका छन्। चुनावको मिति नजिकिँदै गर्दा दलका शीर्ष नेतादेखि उम्मेद्वारसम्म घृणा र द्वेष फैलाउने खालका अभिव्यक्तिहरू आउन थालेका छन्। अझ पछिल्लो समय विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलका नेतादेखि उम्मेद्वारसम्मबाट विभिन्न किसिमका आरोप खेपिरहेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेद्वारहरू भने एक अर्काको विरुद्धमा आरोप प्रत्यारोपमा व्यस्त छन्। राजनीतिक सौहार्दता कायम गर्ने भन्दा पनि आम मतदातामा भ्रम तथा घृणा छर्नेतिर दलका नेता तथा उम्मेद्वारहरू लागि परेका छन्। चुनाव आउन अब 33 दिन मात्रै बाँकी रहेको अवस्थामा चुनावी प्रचार प्रसारमा व्यस्त उम्मेद्वारहरू एजेन्डा भन्दा पनि इगो राखेर मैदानमा उत्रिएका छन्। विशेष गरी पछिल्लो समय पुराना दलका शीर्ष नेतृत्वदेखि उम्मेद्वारहरूसम्मले राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित टीका टिप्पणीलाई बढावा दिइरहेको देखिन्छ। रासोपाका वरिष्ठ नेता तथा रासोपाबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन्द्र शाहको चुनावी सक्रियताले पुराना दलहरू झस्किएका छन्। त्यसमाथि सामाजिक सञ्जालदेखि मतदातासम्म रासोपाप्रति बढेको आकर्षणकै कारण पुराना दलका उम्मेद्वारहरू खनिएका हुन्। यसरी आलोचना गर्नेमा पहिलो नम्बरमा एमाले सचिव तथा भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत रहेका छन्। उनका पछिल्ला अभिव्यक्तिहरू प्राय रासोपा लक्षित छन्। शुक्रबार मात्रै पनि उनले गत भदौ 24 गते रासोपा सभापति रवि लामिछानेले आफूसँगै देशभरबाट 14,000 कैदीबन्दी भगाएको आरोप लगाए। जेलबाट भागेका मध्ये केहीले पुनः अन्य अपराध गरेको भन्दै त्यसको जिम्मेवारी पनि लामिछाने र बालेन शाहले नै लिनुपर्ने बस्नेतको जिकिर थियो।
आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को? कसको स्ट्याटसले यिनी उकासिए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको दुईजना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10 जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो दुईजना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ।
त्यस्तै एमाले महासचिव शङ्कर पोखरेल पनि यस मामिलामा पछि छैनन्। उनले रासोपाका वरिष्ठ नेता तथा झापा 5 का उम्मेद्वार बालेन लक्षित टिप्पणी गर्दै आएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा रहेका शाहको लोकप्रियताप्रति उनले शुक्रबार मात्रै पनि कडा टिप्पणी गर्दै भने बालेनको लोकप्रियता सामाजिक सञ्जालमा मात्रै सीमित रहेको र झापा 5मा एमाले अध्यक्ष ओलीको जित निश्चित रहेको दावी गरे।
जहाँसम्म झापा 5 को सन्दर्भ छ, झापा 5 का जनताहरू राजनीतिक रूपमा जागरुक जनता हुन्, किनकि जसले पञ्चायतका विरुद्धको विद्रोहको शङ्खघोष गरे त्यो ठाउँका जनताहरू, जसले हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे त्यो ठाउँका जनताहरू पपुलिजम र एनार्किजमको प्रभावमा परिकन परिणामलाई नै तलमाथि पार्न सक्दछन् भन्ने खालको मान्यता पार्टीको छैन। होला, सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त पारेको छ, तर चाहिँ मतदाताका बिचको कुराकानी गर्नुहुन्छ भने हामी झापा 5मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको चाहिँ जोखिमको अवस्था छैन भन्ने पार्टीको विश्लेषण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
त्यसो त एमाले अध्यक्ष ओली आफै पनि आफ्ना विरोधीहरूलाई निचा देखाउन खप्पिस छन्।
पछिल्लो समय बालेनको क्रेज तथा चुनावी सक्रियतालाई लिएर उनले खरो टिप्पणी गर्दै आइरहेका छन्। शनिबार मात्रै पनि उनले आफ्ना चुनावी प्रतिद्वन्द्वी बालेन शाह लक्षित टिप्पणी गर्न भए। उनले झापामा ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको टिप्पणी गर्दै बालेनलाई बतासे अन्डाको संज्ञा दिँदै त्यसले चल्ला कोराल्न नसक्ने दावी गरे।
मेरै ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
त्यस्तै विगतमा रासोपा नजिक देखिएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पनि चुनावको पूर्व सन्ध्यामा रासोपा लक्षित अभिव्यक्ति दिन थालेका छन्। उनले केही दिन अघि मात्रै रासोपाले सोसल मिडिया स्टन्टबाज गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको टिप्पणी गरेका थिए। रासोपामा विचार र सिद्धान्तको खडेरी भएकाले घन्टी बजाएर मात्रै केही हुन नसक्ने उनले दावी गरे।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
यता नेपाली कांग्रेसका सभापति गगन थापाले पनि शनिबार मात्रै रासोपा लक्षित टिप्पणी गर्दै निर्वाचन जित्ने प्रयोजनकै लागि बालेन र रासोपा बीच एकता भएको आरोप लगाए। तर आफूहरूमाथि लागेको आरोपका बावजुद पनि रासोपा भने आफ्नो चुनावी अभियानमै रहेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना वा निर्वाचन सम्बन्धी फैसला अविलम्ब गर्न सर्वोच्च अदालतलाई आग्रह गरेका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले राजनीतिक दल र संसदका अधिकांश सांसदहरूले सर्वोच्च अदालतमा असंवैधानिक कार्य विरुद्ध निवेदन दिएको सन्दर्भ जोड्दै अदालत मौन बस्न नमिल्ने बताएका हुन्। भदौ 23 र 24 गते भएको उत्पात अर्थात् जेनजी आन्दोलनपछि उत्पन्न अराजकतालाई लिएर देशलाई भयानक सङ्कटमा पारिएको, राज्य संयन्त्र कमजोर बनाइएको तथा असंवैधानिक ढङ्गले सरकार गठन गरी संसद विघटन र चुनावको मिति तोकिएको अध्यक्ष ओलीको आरोप थियो।
एउटा उत्पात मचियो भदौ 23-24 गते। उत्पात मचाइयो यस देशमा जानी जानिकन। देशलाई भयानक सङ्कटमा पारियो, राज्यलाई कमजोर पारियो, राज्य संयन्त्रलाई कमजोर पारियो, राजनीतिलाई कमजोर पारियो, राजनीतिक दलहरूमाथि अस्वीकार र थिचोमिचो भयो र अराजकताको बिगबिगी बढाइयो। त्यसबाट एउटा सरकार बनायो संवैधानिक ढङ्गले, उसले चुनावको मिति तोक्यो। राजनीतिक दलहरू संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिए। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने।
ओलीले अदालत मौन बस्न नपाउने र कुनै पनि बहानामा ब्युरोक्रेटिक अर्डर वा मौनता अपनाउन नहुने स्पष्ट पार्दै सरकारको काम स्वतन्त्र, निष्पक्ष, धाँधली रहित निर्वाचन गर्नेतर्फ हुनुपर्ने बताए। सरकार यदि निश्चित व्यक्तिलाई जिताउनेतर्फ लागे त्यस्तो निर्वाचन स्वीकार्य नहुने चेतावनी दिँदै त्यस प्रकारका क्रियाकलापले मुलुकमा झनै ठूलो अनिष्ट पैदा गर्ने अध्यक्ष ओलीको जिकिर थियो। अब ग्लोबल भोइस। देश चुनावी माहौलमा प्रवेश गरेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन आउन जम्मा 33 दिन बाँकी रहेका बेला दलका शीर्ष नेताहरू एकअर्काप्रति आरोप प्रत्यारोपमा उत्रन सुरु गरेका छन्। नेपालको राजनीतिमा सामान्य देखिएको यो हरकतले जनता आजित समेत देखिन्छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेताहरूबीच सुरु भएको आरोप प्रत्यारोप कस्तो लाग्यो?
हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
समग्रमा यो राजनीतिक परिवर्तनमा जनताले ठुलो अपेक्षा गरेका थिए, अब देशले उन्नति गर्छ भन्ने किसिमको। त त्यो किसिमको नेतृत्वले चाहिँ त्यो जनताको आकाङ्क्षा पुरा गर्न सकेन र अब विभिन्न किसिमका स्वचालित भन्दा पनि परिचालित नेताहरू बढी हुने र अरूलाई गाली गर्दा रमाइलो मानेर आफूले गर्नुपर्ने कुरालाई भुलेर आफू केही नगर्ने अर्कालाई गाली गर्ने खालको परिपाटीबाटै आफू अगाडि जान सकिन्छ, नेतृत्व गर्न सकिन्छ भन्ने खालको सोच विकास भएर अरूको कमजोरी देख्ने आफ्नो कमजोरी नदेख्ने भएको कारणले चाहिँ बढी गाली गलोजमा गएका हुन् कि जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको जुन यो पुराना राजनीतिक दलहरूको संस्कार छ नि, त्यो संस्कार आउने भनेको चाहिँ उनीहरू विध्वंसको राजनीतिबाट आएका मान्छे हुन्। यस्तै आरोप प्रत्यारोपबाट आएका, यस्तै हत्या हिंसाबाट आएका, यस्तै तोडफोड जनधनको क्षतिबाट आएका, देशलाई चाहिँ विध्वंस हुने तरिकाले नै आएको हुनाले उनीहरूको यो जन्मजात संस्कार हो, उनीहरूको पार्टीमा चाहिँ भएको स्कुलिङ हो। यो एकदम गलत छ, यो यस्तो हुनु हुँदैन। अब चाहिँ टेक्नोलोजीको जमानामा, यो सोसल मिडियाको जमानामा जो नयाँ आउने शक्तिहरू छ उनीहरूको हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। उनीहरूमा कुनै ठाउँमा पनि आरोप प्रत्यारोपण कुनै ठाउँमा पनि छैन, कुनै ठाउँ तोडफोड पनि छैन। उनीहरू शान्त तरिकाले आफ्नो हिसाबले आफ्नो कुराहरू जनताको भावना अनुसार ठाउँ ठाउँमा, गाउँ गाउँमा, दुर्गमका पहाडी जिल्लाहरूमा अहिले तपाईँहरूले देख्नुहुन्छ।
यो पूर्ण रूपमा स्वार्थको लागि मात्रै गरिरहेछन् यिनीहरूले। यिनीहरूले म कसरी माथि जाउँ, मलाई कसरी राम्रो हुन्छ र मेरो फ्यामिलीलाई कसरी राम्रो पार्छु भन्ने मात्रै सोचाइ छ। देशको लागि यिनीहरूलाई केही पनि छैन। एक रति यिनीहरूले देश सोचेका छैनन्। देश के हो, भोलि हामीले हाम्रा पिँढीहरूलाई के गर्नुपर्छ, विदेशमा गएर बस्नेहरूलाई के हो भन्ने कुरा यिनीहरूलाई केही थाहा छैन। यिनीहरूले खालि जम्मै नेपाली जनतालाई मुर्गा बनाएर, नेपाली जनतालाई ढाँटेर मुर्गा बनाएर विभिन्न किसिमका प्रलोभनहरू देखाएर यिनीहरूले आफ्नो स्वार्थ पुरा गर्न बाहेक केही पनि गरेका छैनन्। यो तपाईँ पुरानो दल होस्, नयाँ दल होस्, यिनीहरूको सबै टोटली यही नै व्यवहार छ। तपाईँ अहिले पुराना दलहरूले यसो गरे अब नयाँ दललाई दिन्छु भनेर अहिले नयाँ दललाई हावा हुन्डरी चलिरहेछ, तर यो नयाँ दल पनि सेम यिनीहरू नै हुन्।
जनताको चेतनामा जुन स्तरको गुणस्तरको चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुसारको चाहिँ विकास हुनुपर्थ्यो, त्यो विकास गराउन हुन सकेन। त्यसमा राजनीतिक दलहरूको पनि मुख्य भूमिका छ, जिम्मेवारी छ र स्वाभाविक ढङ्गले समाजका चाहिँ प्रतिनिधिहरू, राजनीतिक नेताहरू भने पनि एउटा समाजका चाहिँ प्रतिनिधिहरू भएका जनताको बिचबाटै आउने भएको हुनाले जनताको चेतना, समाजको चेतना जुन प्रकारको विकास भयो त्यही हिसाबको त्यहीँबाट आएको प्रतिनिधिको उनीहरूको चाहिँ वृद्धि विकास अथवा उनीहरूको क्षमता, उनीहरूको गुणस्तर पनि त्यही खालको नै भयो, जो उत्कृष्ट रहन सकेन, जसले चाहिँ उत्कृष्टता हासिल गर्न सकेन र के भयो भन्दाखेरि एउटा राजनेताको रूपमा चाहिँ समग्र एउटा लिडरसिप दिन सक्ने अवस्था देखिएन, कायम भएन। र यो अस्थिरताको बिचमा के हुँदो रहेछ भने अस्थिरतामा एकले अर्कालाई हिलो छ्याप्ने, एकले अर्कालाई चाहिँ आरोप लगाउने, प्रत्यारोप लगाउने, गाली गलौज गर्ने, यो चाहिँ यो कस्तो हो भने एउटा कमजोर र कमजोर मानसिकताको उपज र लोकतान्त्रिकरण नभएको, लोकतान्त्रिकरण हौँ हामी, लोकतान्त्रिक हौँ भने पनि लोकतान्त्रिक मूल्य मान्यता, आचरण, संस्कृति, व्यवहार, कार्यशैली सँग चाहिँ समग्र रूपमा चाहिँ समुन्नत लोकतन्त्रको विकास नभएको, त्यसको असर नेताहरूमा पनि परेको कारणले यसमा गाली गलौजको कुराहरू, आरोप प्रत्यारोपको कुराहरू भएको छ।
आसन्न चुनावका लागि काठमाडौँ छाडेर सर्लाही 4 पुगेका नेपाली कांग्रेसका सभापति गगन थापा शुक्रबार काठमाडौँ फर्किएका छन्। काठमाडौँबाट दुविधा बोकेर सर्लाही पुगेका उनी फर्किँदा भरोसा बोकेर आएको दावी गरेका छन्। कार्यकर्तासँग प्रत्यक्ष भेटघाट गरेर 5 दिन बसेर काठमाडौँ फर्किएका उनी देशमा नयाँ भनिएका दलहरूको परिभाषा चुनाव जित्नु मात्रै रहेको आरोप लगाएका छन्। उनले नयाँ अनुहार हुँदैमा नयाँपन नहुने भन्दै देशको सबैभन्दा नयाँ दल नेपाली कांग्रेस भएको दावी समेत गरेका छन्।
एक रिपोर्ट।
काठमाडौँको सुरक्षित निर्वाचन क्षेत्र छाडेर जोखिम मोल्न मधेस झरेका नेपाली कांग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन थापा 5 दिन मधेस बसेर काठमाडौँ फर्किएका छन्। काठमाडौँ फर्किएपछि सभापति थापाले काठमाडौँ क्षेत्र नम्बर 4 का पार्टी कार्यकर्ताहरूप्रति आभार व्यक्त गर्दै आफ्नो राजनीतिक जग काठमाडौँ 4 नै भएको दावी गरेका हुन्। 2070मा पहिलो पटक प्रत्यक्ष निर्वाचित भएको अनुभव सुनाउँदै थापाले कठिन समयमा पनि आफूलाई साथ दिने मतदाता र कार्यकर्ताको गुण तिर्न नसकिने उल्लेख गरे। 2074 सालको निर्वाचनमा वाम गठबन्धनको भारी लहर रहेको बेला देशभर कांग्रेस खुम्चिँदा समेत आफूलाई विश्वास गरेर संसद प्रवेश गराएको प्रति धन्यवाद दिँदै उनले काठमाडौँ 4 छाडेर सर्लाही 4बाट चुनाव लड्नु आफ्ना लागि भावनात्मक रूपमा निकै कठिन भएको जिकिर गरे। उनले चुनौती मोल्नकै लागि सर्लाही रोजेको जिकिर गर्दै पार्टीको बृहत्तर हित र देशको आवश्यकताका लागि क्षेत्र परिवर्तन गर्ने निर्णय लिएको बताए। सभापतिको रूपमा आफ्नो योजना सुनाउँदै थापाले अब पार्टीमा टिकट वितरणको परम्परागत शैली अन्त्य गर्ने उद्घोष गर्दै आगामी स्थानीय तथा प्रदेश सभा निर्वाचन अघि नै 15औं महाधिवेशन सम्पन्न हुने र त्यसपछि प्राइमेरी इलेक्सन मार्फत वडा तहबाटै उम्मेद्वार छानिने तयारी भइरहेको जानकारी दिए।
15औं महाधिवेशनबाट लागू हुने गरिकन विधान अभ्यासमा आउँछ। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ र नेपाली कङ्ग्रेसको नयाँ अधिवेशनले पार्टीभित्र यी सबै कुराहरू, चुनावको उम्मेदवारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ, प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो, यहाँ कुनै भागभन्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागभन्डा गर्दैन, बाहिर पनि गर्दैन। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्छ, पार्टीको सदस्यहरू बलियो हुनेर चल्छ। तपाईँले छान्नुहुन्छ उम्मेदवार, तपाईँले छान्नुहुन्छ, निर्णय तपाईँले गर्नुहुन्छ। नागरिकलाई बलियो बनाउने, पार्टीको सदस्यलाई बलियो बनाउने अभियान पार्टीभित्र सुरु भएको छ। यो बदलिएको काङ्ग्रेस हो।
उनले स्टन्ट गरेर सुधार गर्न नसकिने भन्दै सार्वजनिक संस्थाहरूमा हुने आर्थिक कारोबारलाई पारदर्शी बनाउन स्टन्ट र चटक देखाएर नभई सही कानून र प्रक्रिया निर्माण गरेर मात्र सम्भव हुने बताए। उनले विश्वविद्यालय तथा संवैधानिक निकायमा हुने भागबण्डाको अन्त्य गर्ने र निजामती कर्मचारीमा हुने राजनीतिकरण पनि कांग्रेसले बन्द गर्ने दावी गरेका छन्।
म स्टन्ट देखाउँछु भनेर हुँदैन, सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभन्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभन्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो काङ्ग्रेसको सङ्कल्प हो। यो बदलिएको काङ्ग्रेसले सुधार गर्ने भनेको संस्थाहरू निर्माण गरेर हो, पद्धतिहरू निर्माण गरेर हो, प्रणालीहरू निर्माण गरेर हो। हामी यसमा काम गर्न चाहन्छौँ।
थापाले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै चुनाव जित्न मात्रै दायाँ बायाँ फर्किएकाहरू एक ठाउँमा उभिएको आरोप लगाए। उनले चुनाव जित्नका लागि कांग्रेस, एमाले, माओवादी छाडेकाहरू एउटै पार्टीमा प्रवेश गर्दैमा नयाँ नहुने जिकिर गरे। उनले नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको भन्दै थापाले देश सम्हाल्ने शक्ति बदलिएको नयाँ कांग्रेस भएको दावी गरे।
किनकि नयाँ भनेको, मैले अघि भने, नयाँ भनेको अनुहार नयाँ होइन, कि बदलेर आएको पार्टी हो। पार्टीहरू रातारात जम्मा एउटा प्रयोजनको लागि, हिजोसम्म दायाँ र बायाँ फर्केको मान्छे जम्मा एउटा प्रयोजन गरेर एक ठाउँमा आएको छ। त्यो प्रयोजन जम्मा एउटा उद्देश्य छ, चुनाव जित्ने हो। त्यही हो नयाँको परिभाषा। चुनाव जित्नको लागि हिजो काङ्ग्रेस छोडेर आएको मान्छे पनि भए पनि भयो, एमाले छोडेर आएको मान्छे भए पनि भयो, माओवादी छोडेर आएको मान्छे भए पनि भयो। कुनै नयाँको परिभाषा के हो? नयाँको परिभाषा भनेको चुनाव जित्नु मात्रै हो। चुनाव त हिजो माओवादीले पनि जित्यो नि, नयाँ भएर जित्यो, तर त्यो होइन नि त।
उनले सुधार र सुशासन मार्फत परिणाम दिन कांग्रेस प्रतिबद्ध रहेको बताउँदै सुधारका लागि आफूहरूले योजना बनाएको पनि जानकारी दिए। कांग्रेसभित्र जोखिम उठाएर रूपान्तरण गर्न लिएको संकल्प सफल भएको भन्दै उनले अब कांग्रेसको कार्यशैली, नीति तथा त्यसबाट आउने परिणाम समेत नयाँ हुने दावी गरे। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
देशलाई राजधानीसँग जोड्ने मुख्यद्वारका रूपमा परिचित चितवन राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने जिल्ला समेत हो। रासोपा सभापति रवि लामिछानेदेखि पुष्पकमल दाहाल पुत्री रेणु दाहालसम्मका उम्मेद्वार रहेको निर्वाचन चितवनको चर्चा चुलिदो छ।
पर्यटकीय गन्तव्यका हिसाबले महत्त्वपूर्ण चितवन जिल्लामा यसपालि चुनावी परिणाम कस्तो होला? एक रिपोर्ट।
देशको राजनीतिमा प्रभाव राख्ने चितवन जिल्ला संघीय राजधानी काठमाडौँ छिर्ने मुख्य द्वार पनि हो। पूर्व पश्चिम राजमार्गको संगम स्थल समेत मानिएको चितवन धार्मिक रूपले पनि ऐतिहासिक र उच्च पर्यटकीय गन्तव्य रहँदै आएको भित्री मधेसको जिल्ला हो। रोजगार, पर्यटकीय संरचनामा लगानी, धार्मिक पर्यटन प्रवर्धनमा नीतिगत जोड दिनुका साथै शिक्षा, स्वास्थ्य र कृषि लगायतका विषय प्रमुख चुनावी मुद्दाहरू हुन्। 3 निर्वाचन क्षेत्र रहेको चितवनमा सम्भावना बोकेका राष्ट्रिय अनुहारहरूले उम्मेदवारी दिएका छन्। यसपालिको निर्वाचनमा जिल्लाका 4,42,082 जना मतदाताले 15 स्वतन्त्र सहित 64 जना उम्मेद्वारको भाग्य परीक्षण गर्नेछन्। उच्च जनसङ्ख्या वृद्धि हुने जिल्लाको रूपमा चितवनमा विविधतायुक्त समाजको बसोबास छ। यहाँ प्रमुख दलहरूले अधिक बसोबास भएको थारू लगायतका आदिवासी जनजाति समुदायलाई अवसर दिन नसकेको आरोप पनि छ। जिल्लाको पूर्वी दक्षिणी भेगमा पर्ने क्षेत्र नम्बर 1 मा 3 स्वतन्त्र सहित 19 जनाको उम्मेदवारी परेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरि ढकाल, नेपाली काङ्ग्रेसबाट राजेन्द्र प्रसाद बुर्लाकोटी, नेकपा एमालेबाट दावा दोर्जी लामा, नेपाली कम्युनिस्ट पार्टीबाट डाक्टर कृष्ण पन्त र राप्रपाबाट बलराम खनाल उम्मेद्वार भएका छन्। यसअघि करिब 8,000 मतान्तरले जितेका रासपाका हरि ढकालबाट एमालेका लामा र काङ्ग्रेसका बुर्लाकोटीले विरासत खोज्ने लक्ष्यका साथ मैदान उत्रेका छन्। यस्तै देशकै बहुचर्चित चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा रासपाबाट स्वयं सभापति रवि लामिछाने उम्मेद्वार छन्। यहाँ नेपाली काङ्ग्रेसबाट मीना कुमारी खरेल, नेकपा एमालेबाट अस्मिन घिमिरे, नेपाली कम्युनिस्ट पार्टीबाट प्रताप गुरुङ र राप्रपाबाट जगदीश्वर अधिकारी लगायतका उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। यहीँबाट सर्वाधिक लोकप्रिय मत पाएर अघिल्लो चुनाव जितेका रासपा सभापति रवि लामिछानेको आधार बलियो रहेको मानिन्छ। वैकल्पिक राजनीतिक धारको रूपमा रासपा उभ्याएको लामिछाने देशको राजनीतिमा चर्चित अनुहार हुन्। पुराना दलहरूले आफूमाथि राजनीतिक प्रतिशोध साधेको भनी आफूलाई भिक्टिम देखाउने गरेका लामिछानेले अहिले बालेनलाई प्रधानमन्त्रीका लागि अघि सारेर त्यागी नेताको छवि बनाउने प्रयासमा छन्। तथापि काङ्ग्रेसकी महिला उम्मेद्वार मिना खरेलले उनलाई टक्कर दिन सक्ने आकलन छ। कुल 1,37,152 जना मतदाता रहेको क्षेत्र नम्बर 2 मा 6 स्वतन्त्र सहित 23 जना उम्मेद्वार मैदानमा छन्। यता दुई सशक्त महिला नेतृबीच प्रतिस्पर्धा हुने क्षेत्र नम्बर 3 को कहानी भने अझ रोचक छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम, नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल, नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ, नेकपा एमालेबाट शङ्करराज थपलिया र राप्रपाबाट दीपक थापा मगर लगायतका उम्मेद्वार मैदानमा छन्। यसअघि राप्रपाका दीपक पाण्डेले जितेको चितवन 3 मा यसपालि दुई परिचित महिला नेतृबीच सिधा भिडन्त हुने देखिएको छ। दुई कार्यकाल भरतपुर महानगरको मेयर भएर आफूले गरेको विकास निर्माणका कामहरूको अनुमोदन गराउन प्रतिनिधि सभामा उम्मेद्वार भएकी रेणु दाहाल पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी समेत हुन्। उनलाई रासोपाकी पूर्व सांसद सोभिता गौतमले चुनौती दिन गरी काठमाडौँबाट चितवन झरेकी छन्। पूर्व मन्त्री समेत रहेका यहाँका निवर्तमान सांसद राप्रपा नेता दीपक पाण्डे भने यसपालि उम्मेद्वार नै छैनन्। परिवर्तनको लहरमा सवार रासोपाकी मुखर नेत्री सोभितामाथि पहिलेदेखि पक्कड बनाएकी रेणु दाहाल भारी पर्न सक्ने अनुमान पनि गरिएको छ। महिला उम्मेद्वार कमै हुने गरेको नेपाली राजनीतिमा दुवैजना जनताले संसदमा हेर्न चाहेका अनुहार हुन्। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणको थालनी भएर अल्पत्र परेको रङशाला निर्माण र पर्यटन विकास यस क्षेत्रका तत्कालिक मुख्य मुद्दाहरू बन्न सक्ने देखिएको छ। यसपालि यहाँ 1,55,309 जना मतदाताले यहाँका 6 स्वतन्त्र सहित 23 जना उम्मेद्वारको भाग्य परीक्षण प्रक्रियामा भाग लिन पाउनेछन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा रासोपाले अघि सारेका बालेन्द्र शाह चुनावी अभियानमा सबैभन्दा धेरै सक्रिय देखिएका छन्। माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएपछि यो बीचमा शाहले पूर्वी नेपालका पहाडी जिल्लादेखि सुदूरपश्चिमका सबै जिल्लाको भ्रमण सकेका छन्। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5बाट उम्मेदवारी दिएका शाहको दौडधुपले जनमत बढाउने अपेक्षा नेता कार्यकर्ताहरूमा देखिएको छ। एक रिपोर्ट।
जेनजी विद्रोहपछि हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीमा अघि सारेपछि शाह यतिबेला चुनावी अभियानमा छन्। माघ 5 गते मध्य प्रदेशको जनकपुरमा पहिलो पटक चुनावी सभालाई मैथिली भाषामा सम्बोधन गरेका शाहले आफू काम गर्ने मान्छे भएको बताएका थिए। जुन सभामा बालेनले संघीय संरचनालाई कमजोर नभई सुदृढ बनाउनु पर्ने समेत बताएका थिए। जनकपुरबाट काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने धारणा उक्त सभामै राखेका थिए। जनकपुर कार्यक्रम सम्बोधनपछि बालेनको राजनीतिक र चुनावी अभियान सुरु भएको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले निरन्तर चुनाव जित्दै आएको निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने मनसायमा पुगेका बालेनले माघ 6 गते नै उम्मेद्वारी दर्ता गराएका थिए। मनोनयन दर्तापछि झापा 5 दमकमा 7 गते मतदाता तथा नेता कार्यकर्तासँग भेटघाट गरेका शाह माघ 8 गते इलाम हुँदै पाथिभरा मन्दिरको दर्शन गर्न समेत पुगेका थिए। त्यसपछि शाहले देशभरका विभिन्न स्थानमा मतदातासँगको भेटलाई पनि तीव्र बनाएका छन्। चुनावी क्षेत्र झापा 5मा चुनाव प्रचारमा नेता कार्यकर्तालाई पठाएर उनले देशभरका मतदातासँग भेट गरिरहँदा रासोपाको मत बढाउने रणनीतिका रूपमा प्रयोग गर्न खोजेको आकलन समेत भइरहेको छ। चुनाव प्रचारको सिलसिलामा ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, धरान, सङ्खुवासभासहित पूर्वी पहाडी जिल्लाको यात्रा बालेनले गरिसकेका छन्। पूर्वको यात्रापछि उनी पुनः काठमाडौँ फर्किएर पार्टीबाट उम्मेद्वार दिएका उम्मेद्वार तथा नेता कार्यकर्तासँग छलफल गरेका छन्। बालेनले पाथिभरादेखि सुर्खेतको प्रसिद्ध मन्दिर देउती बजैको समेत दर्शन गरेका छन्। त्यसपछि सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा पुगेका बालेन काठमाडौँ फर्किसकेका छन्। निर्वाचन क्षेत्रमा पुग्दा बालेन चुनाव चिन्ह घण्टी बजाउँदै कार्यकर्ता भेटिरहेका छन्। काठमाडौँबाट नेपालगञ्ज पुगेका बालेन बाँके, डडेलधुरा, बैतडी, दार्चुला, कैलाली, कञ्चनपुर, बाजुरा हुँदै अछामसम्म पुगेका थिए। तर कुनै पनि स्थानमा प्रतिक्रिया नदिएका बालेन फेसबुक मार्फत भने टिप्पणी गरिरहेका छन्। सुदूर यात्राका क्रममा समेत उनले फेसबुक मार्फत सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई पोस्ट गरेका छन्। देश दौडाहामा रहेका बालेनलाई यतिखेर भ्याइ नभ्याइ छ। यही मौका छोपेर उनको काठमाडौँमा रहेको घरमा तोडफोड समेत भएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य आधार भएको बताएका हुन्। यसका लागि सञ्चार माध्यमहरूले भूमिका महत्त्वपूर्ण रहेको बताउँदै उनले निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि, शान्तिपूर्ण वातावरण निर्माणमा सञ्चार माध्यमले योगदान गर्नुपर्ने बताए। पत्रकारितालाई लोकतन्त्रको आधारस्तम्भ बनाउँदै समावेशिता, समान अवसर र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्न आग्रह गर्दै उपराष्ट्रपति यादवले सत्य, निष्पक्षता, जनमुखी दृष्टिकोणलाई आत्मसात गर्दै राष्ट्र निर्माणमा लाग्न पनि आह्वान गरे।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल आधार हो। यसका लागि सञ्चार माध्यमहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि तथा शान्तिपूर्ण वातावरण निर्माणमा सञ्चार माध्यमले जिम्मेवारीपूर्वक योगदान गर्नुपर्छ।
डिजिटल माध्यम मार्फत जनता सामु पुग्नुपर्ने आजको आवश्यकता रहेको बताउँदै उपराष्ट्रपति यादवले राष्ट्रको आवाजलाई सशक्त बनाउनु सञ्चार माध्यमहरूको प्रमुख दायित्व भएको पनि स्पष्ट पारेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले सोलुखुम्बु संसारकै सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको जिल्ला भएकाले त्यहाँको निर्वाचन परिणामले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय महत्त्व राख्ने बताएका छन्। सोलु काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको निर्वाचन विशेष कार्यक्रममा संयोजक दाहालले सोलुखुम्बु कुन पार्टी र कुन नेताले जित्छ भन्ने कुरालाई संसारले चासोका साथ हेर्ने बताए। उनले सोलुखुम्बुका मतदातालाई नेकपा उम्मेद्वार असीम राईलाई तारा चुनाव चिन्हमा अत्याधिक मतसहित विजयी गराउन आग्रह समेत गरे। उनले असीम राईलाई जिताएर पठाएमा सोलुखुम्बुको विकासका लागि आवश्यक सबै काम आफूले गर्ने प्रतिबद्धता समेत जनाए। सोलुखुम्बुको विकासका लागि सडक सञ्जाल विस्तार, पर्यटन प्रवर्धन, पर्वतारोहण व्यवस्थापन तथा अन्तर्राष्ट्रिय स्तरमा ऊर्जा शक्तिको विकास लगायतका क्षेत्रमा आफ्नो पूर्ण सहयोग रहने संयोजक दाहालले बताए।
तपाईहरू सबैले रेकर्ड बनाउने गरी असीम राईलाई तारा चुनाव चिन्हलाई अत्यधिक बहुमत दिएर विजय गरेर पठाउनुहोस्। असीम राईलाई विजय गरेर पठाउनुहोस्। करुणा बस्नेत र पासाङ शेर्पालाई विजय गरेर पठाउनुहोस्। असीम राईलाई तपाईहरूले विजय गरेपछि असीम राईलाई के गर्नुपर्छ म गर्नेछु। सोलुको विकासको निम्ति तपाईहरूको विकास निर्माण सडक सञ्जालदेखि पर्यटनको विकासको निम्ति पर्वतारोहणलाई व्यवस्थित गर्नेदेखि अन्तर्राष्ट्रिय रूपमा ऊर्जा शक्ति कसरी विकास गर्ने भन्नेदेखि तमाम कुराहरूमा मेरो साथ हुनेछ।
उनले जेनजी आन्दोलनपछि एकताको आवश्यकता ठानेर वामपन्थी शक्तिहरूबीच एकताको कार्य अगाडि बढाएको जानकारी दिएका छन्। नेकपामा विभिन्न 23वटा घटक मिल्ने स्थितिमा पुगेको संयोजक दाहालले बताएका छन्।
नेकपा एमालेका सचिव तथा काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार डाक्टर राजन भट्टराईले तोडफोड, हिंसा र आगजनीबाट सत्ता परिवर्तन गर्न खोज्ने तत्त्वहरूले देशलाई युक्रेन बनाउने बताएका छन्। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले यस्ता गतिविधिले मुलुकलाई युक्रेनको जस्तो सङ्कटपूर्ण बाटोमा धकेल्ने संकेत गरेको बताएका छन्। उनले विभिन्न भ्रम र लाञ्छना फैलाइरहे पनि मतदातालाई नअलमलिन आग्रह गरेका छन्।
तोडफोडबाट, हिंसाबाट, आगजनीबाट सत्ता परिवर्तन गर्ने र त्यो खरानीमाथि उभिएर त्यसको नाममा र शासन व्यवस्थामा पुग्न खोजिरहेका तत्त्वहरूका बारेमा हामीले बुझ्नुपर्छ। यदि हामी विवेकी मतदाताले त्यो कुरा बुझ्न सकेनौँ, हामी मात्रै होइन, हामीभन्दा पछिल्लो पुस्ता जुन हिसाबबाट बहकिरहेको छ, त्यो बहकिएको पुस्तालाई, त्यो नवयुवाहरूलाई, अलमलमा पारिएको त्यो पङ्क्तिलाई हामीले सही कुरा बुझाउन सकेनौँ भने यो मुलुकको भाग्य र भविष्य तपाई हामीले नचाहँदा नचाहँदै, यदि तपाई हामीले विवेक गुमायौँ भने तपाई हामीले नचाहँदा नचाहँदै यो मुलुक युक्रेनको बाटो समाउन सक्छ।
डाक्टर भट्टराईले अफवाहहरूबाट मुलुकलाई जोगाउन विवेकपूर्ण मतदानको आवश्यकता रहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले युवा पुस्ताको आवाज सबैभन्दा बढी कांग्रेसले आत्मसात गरेको दावी गरेका छन्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाताहरूसँगको भेटघाटमा महामन्त्री पौडेलले गत भदौ 23 र 24 गतेको आन्दोलनमा अराजकता मात्रै भएको दावी आफूहरूले नगरेको स्पष्ट पार्दै युवा पुस्ताको आन्दोलनलाई आफूहरूले आत्मसात गरेको दावी गरेका हुन्। महामन्त्री पौडेलले सुशासन सबै नेपाली जनताले चाहेको भन्दै नागरिक स्वतन्त्रता उपयोग गर्ने कुरामा कतै बन्देज हुनु नहुने बताएका छन्। आफूले गत निर्वाचनमा बोलेका सबै कुरा पूरा गर्न नसके पनि कुनै नराम्रो काम नगरेको उनको भनाइ छ।
सबभन्दा बढी नेपाली कांग्रेसले आत्मसात गरेको छ। भदौ 23 र 24 गतेलाई सबभन्दा बढी नेपाली कंग्रेसले सुनेको छ। त्यही सुनेर हामीप्रति पनि खबरदारी भएको भन्ने ठानेर हामीले आफैलाई परिमार्जन गरेर अगाडि बढिरहेका छौँ। त्यसैले पुस्ताको सुन्ने सवालमा पनि नेपाली कंग्रेसले आफूलाई तमतयार पारेर अगाडि लगेको छ।
महामन्त्री पौडेलले यसअघि जिताउँदा बेलाको जस्तै आफू अहिले पनि त्यस्तै रहेको बताएका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका महामन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमको निरन्तरता र प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्।
अगाडि लगे।
आफ्नो कार्यकालमा स्वास्थ्य बीमालाई उच्च प्राथमिकता दिएको स्मरण गर्दै उनले हाल केही स्थानमा बीमा सेवा बन्द हुँदै गएको प्रति चिन्ता समेत व्यक्त गरेका छन्।
नीतिगत पक्षबाट एकदमै धेरै परिवर्तन हुन सक्ने निर्णयहरू गरेका छौँ। त्यो कुरा व्यापक ढङ्गबाट मिडियामा पनि आइरहेको छ। अब कसैले कसैलाई खसाल्नका निम्ति जबरजस्त बोल्ने अर्कै कुरा हो, तर कसैले गरेन भनेर भन्न मिल्ने स्थिति नै छैन। त्यहाँ कस्ता कस्ता कुराहरू सुधार भएका छन् त्यहाँ बुझ्न चाहनेले राम्ररी बुझ्न सक्नुहुन्छ। मैले चाहिँ सबभन्दा बढी प्राथमिकता बिमाको विषयमा दिएको हो। म आफू हुँदा जसरी पनि बिमा ठेगिएको थियो, अहिले बिमा कतिपय ठाउँमा बन्द भएको मैले सुन्दैछु। सरकार स्वास्थ्य क्षेत्रबाट त्यसरी भाग्न मिल्दैन। हामीले सरकारले दिन सक्दैन भने कहाँबाट रकम आउन सक्छ, स्रोत जुट्न सक्छ, त्यसको प्रष्ट खाका प्रस्तुत गरिसकेका छौँ, रिपोर्ट तयार गरिसकेका छौँ।
महामन्त्री पौडेलले ढलको क्षमता अभिवृद्धि गर्न पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा ओखलढुङ्गा प्रतिनिधि सभा सदस्यकी उम्मेद्वार अस्मिता थापाले जिल्लाको विकास, युवा र महिला सशक्तिकरण आफ्नो प्राथमिकतामा पर्ने बताएकी छन्। शनिबार नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलामा बोल्दै उनले ओखलढुङ्गा अब आफ्नै नेतृत्व गरेर सिमानाका सडकहरू निर्माण गर्दै पालिकामा कालोपत्रे गर्ने गरी अघि बढ्ने बताएकी छन्। एउटा गाउँपालिकाको व्यक्ति तीनवटा जिल्ला हुँदै सदरमुकाम पुग्नुपर्ने बाध्यताको अन्त्य गर्ने बताउँदै थापाले शैक्षिक समस्या सम्बोधन गर्दै विद्यालयमा गएर सही काउन्सिलर उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। महिलाको मुक्तिको लागि आसन, भाषण र शासनमा महिलालाई पुर्याउन देशव्यापी नेतृत्व गर्ने र नवयुवाले भाषणभन्दा कामबाट आफूलाई प्रमाणित गर्नुपर्ने उनको भनाइ छ।
म सडकहरू निर्माण गर्दै ओखलढुङ्गाका पालिका पालिकामा कालोपत्रे गर्ने गरी अगाडि बढ्नेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। एउटा गाउँपालिकाको व्यक्ति तीनवटा जिल्ला हुँदै आफ्नो जिल्लाको सदरमुकाम पुग्नुपर्ने बाध्यता छ अहिले। आज पनि ओखलढुङ्गा मोबाइलको नेटवर्क नपुगेर फोन गर्न डाँडाकुडी कुद्नुपर्ने अवस्था छ। म आफैले भोगेर आएँ। यो जे जे भयो आजसम्म जति उपलब्धि भयो त्यसको लागि धन्यवाद अग्रज नेताहरू भन्दै ओखलढुङ्गा जिल्लामा अब फोनको नेटवर्क मात्रै होइन, ओखलढुङ्गाका ठाउँ ठाउँमा साइबर क्याफेहरू बन्नेछन्। त्यहाँ उच्चतम नेटवर्क प्रयोग गरेर तपाईँहरू काठमाडौँ नआइकन आइटीको काम गरेर ओखलढुङ्गा जिल्लाका तपाईँहरूको घर आँगन स्वच्छ हावापानीमा बसेर काम गर्न सक्ने वातावरणको निर्माण अबको पुस्ताले गर्नेछ, अबको सरकारले गर्नेछ।
लिखु गाउँपालिकाको पूर्व उपाध्यक्ष तथा एमाले केन्द्रीय सदस्य समेत रहेकी थापा एमालेको तर्फबाट युवा तथा महिलाको प्रतिनिधित्व गरिरहेकी छन्।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी निर्वाचनमा राजनैतिक दलहरूलाई आफ्नो घोषणापत्रमा निजी क्षेत्रका मुद्दालाई प्राथमिकता दिन आग्रह गरेका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ढकालले निजी क्षेत्र बिना मुलुकको आर्थिक स्थायित्व, सुशासन र दीर्घकालीन समृद्धि सम्भव नहुने बताए। उनले निजी क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 81% योगदान दिइरहेको र 86% रोजगारी सृजना गरिरहेको उल्लेख गरे। तर यो क्षेत्रलाई उपेक्षा गर्दा समग्र आर्थिक पुनरुत्थान चुनौतीपूर्ण बन्दै गएको उनको भनाइ थियो। निजी क्षेत्रलाई रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता र सम्पत्ति निर्माणकर्ताका रूपमा सम्मान गरी मनोबल उच्च राख्नुपर्नेमा अध्यक्ष ढकालको जोड थियो।
ल्याएर हाम्रो निजी क्षेत्रका इस्युहरू हामीले विभिन्न प्रोग्रामहरू मार्फत हामीले अगाडि बढाएको कुरा पनि वास्तवमा यहाँहरूलाई जानकारी नै चाहिँ छ। अर्थतन्त्रमा 81% योगदान र चाहिँ 86% चाहिँ तपाईँको यो रोजगारी सिर्जना गरिरहेको निजी क्षेत्र उपेक्षित चाहिँ हुँदा मुलुकको समग्र आर्थिक पुनरुत्थान नै वास्तवमा चुनौतीपूर्ण चाहिँ जाने हुनाले यसलाई चाहिँ पहिलो प्रायोरिटीमा चाहिँ राख्नुपर्छ भनेर हामी एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ।
पछिल्ला आन्दोलनले निजी क्षेत्रलाई प्रभावित गरिरहेकै अवस्थामा भदौ 23 र 24 गतेको आन्दोलनबाट करिब 36 अर्ब रुपैयाँको प्रत्यक्ष भौतिक क्षति भएको र कुल नोक्सानी झण्डै 80 अर्ब रुपैयाँ पुगेको उनले बताएका छन्। यस्ता घटनाले निजी क्षेत्रको मनोबल गिराएको उल्लेख गर्दै अध्यक्ष ढकालले राजनीतिक दलहरूलाई संविधान प्रदत्त सम्पत्तिको हकको सम्मान, निर्वाध पेसा व्यवसाय सञ्चालनको सुनिश्चितता र नीतिगत स्थायित्व कायम गर्ने प्रतिबद्धता घोषणापत्रमा समेट्न आग्रह पनि गरे।
राजनीतिक दलले देशको रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता एवं सम्पत्ति निर्माणकर्ता उद्यमी व्यवसायीको मनोबल उच्च राखी लगानी वातावरण निर्बाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको चाहिँ हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने तथा राजनीतिक दलहरूले निजी क्षेत्रको महत्त्वलाई आम नागरिकका बीचमा सुसूचित गराउने गरी घोषणापत्र तयार पारी लागू गर्नु आवश्यक चाहिँ छ भन्ने कुरा हामीहरूको निजी क्षेत्रको तर्फबाट हाम्रो धारणा रहेको छ। प्राय सबैजसो आन्दोलनमा प्रभावित हुने निजी क्षेत्र चाहिँ भदौ 23 र 24 को आन्दोलनबाट पनि अत्याधिक बढी प्रभावित चाहिँ भयो।
उद्यमशीलता र लगानीलाई निरुत्साहित गर्ने एक दर्जन बढी कानुन, नियमावली र कार्यविधिहरू खारेज, संशोधन वा परिमार्जन गर्न उनले माग समेत गरे। त्यसैगरी उद्योग तथा व्यावसायिक प्रतिष्ठानहरूलाई विशेष सुरक्षा क्षेत्र घोषणा, औद्योगिक सुरक्षाका लागि छुट्टै संयन्त्र स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा एकद्वार द्रुत सेवा दिने व्यवस्था गर्न उनले सरकारलाई सुझाव समेत दिएका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध एक हप्ताका लागि रोकिएको बताएका छन्। अत्याधिक चिसोका कारण आक्रमणहरू एक हप्तासम्म रोक्न पुटिन सहमत भएको ट्रम्पले बताएका हुन्। युद्धग्रस्त राष्ट्रले विशेष गरी कठोर जाडोको अवस्थाको सामना गरिरहेको छ। यदि यो परिवर्तन सत्य साबित भएमा युक्रेन रुस शान्ति वार्तामा गति लिइरहेको पछिल्लो संकेत हुनेछ। ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई किव आक्रमणमा एक हप्ता लामो विरामका लागि अनुरोध गरेका थिए, जुन फेब्रुअरी 1 सम्म चल्ने बताइएको छ। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध एक हप्ताका लागि रोकिने बताएका छन्। अत्याधिक चिसोका कारण आक्रमणहरू एक हप्तासम्म रोक्न पुटिन सहमत भएको ट्रम्पले बताएका हुन्। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस सप्ताहन्तमा युक्रेनी ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न सहमति जनाएका छन्। युद्धग्रस्त राष्ट्र युक्रेनले विशेष गरी कठोर जाडोको अवस्थाको सामना गरिरहेको छ। युक्रेनले बदलामा रुसको ऊर्जा ग्रिडमा आक्रमण नगर्ने बताएको छ, तर मस्कोले यसको सट्टा अन्य नागरिक लक्ष्यहरूमा आक्रमण गर्न जारी राखेको छ। क्रेमलिनले छोटो र सीमित युद्धविराम आइतबार समाप्त हुने बताएको छ। छेप्यास्त्र आक्रमणमा अस्थायी विराम दिन सहमत भएको बताएका छन्। यदि यो परिवर्तन सत्य साबित भएमा रुस युक्रेन शान्ति वार्ताको गति लिइरहेको पछिल्लो संकेत हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। क्रेमलिनले शुक्रबार बिहान युद्धविरामको पुष्टि गर्दै ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई किभमा आक्रमणमा एक हप्ता लामो युद्धविरामको लागि अनुरोध गरेका थिए, जुन फेब्रुअरी 1 सम्म चल्नेछ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले विरामको सकारात्मक प्रतिक्रिया दिएका थिए। ट्रम्पले युक्रेनी ऊर्जा पूर्वाधारमा रुसी आक्रमण रोक्ने प्रयासका लागि संयुक्त राज्य अमेरिकालाई धन्यवाद दिएका थिए। यता युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका र रुससँगको दोस्रो चरणको त्रिपक्षीय शान्ति वार्ता योजना अनुसार आइतबार नहुन सक्ने सुझाव दिएका छन्। अमेरिका, रुस र युक्रेनका प्रतिनिधिहरूले गत हप्ता अबुधाबीमा यस सप्ताहन्तमा हुने फलोअपको साथ शान्ति सम्झौता सुरक्षित गर्ने दिशामा अगाडि बढ्न आआफ्ना मतभेदहरू समाधान गर्न भेटेका थिए। यद्यपि जेलेन्स्कीले डोनाल्ड ट्रम्पको ध्यान इरानमा अन्यत्र केन्द्रित भएको आइतबारका लागि योजना गरिएको फलोअप ढिलाइ हुन सक्ने संकेत गरेका छन्। पुटिनले आइतबारसम्ममा किभमा आक्रमण रोक्न सहमत भएको घोषणा गर्दै विवादहरू कम गर्न अमेरिकाको नेतृत्वमा त्रिपक्षीय वार्तालाई श्रेय दिएका छन्। यस हप्ताको सुरुमा रुसले ड्रोन र मिसाइल आक्रमणहरूद्वारा युक्रेनका सहरभरि आक्रमण गर्यो, तर बिहिबार युक्रेनी सहरहरूमा कुनै ठूलो हवाई आक्रमण भएन।
हालैका हप्ताहरूको अत्याधिक चिसोमा रुसले किभका हजारौं अपार्टमेन्ट र ऊर्जा केन्द्रहरूमा आक्रमण गरेको थियो। चिसोको सामना गरिरहेको युक्रेनमा रुसले आक्रमण गर्दै भवनहरूको तातो हुनबाट रोकेको छ, जुन देशको मनोबल तोड्ने उद्देश्य गरिएको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको पहिलो खेलमै नेपाल भारतसँग पराजित भएको छ। पोखरा रङ्गशालामा शनिबार भएको आफ्नो पहिलो खेलमा नेपाल भारतसँग 1-0ले पराजित भएको हो। पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा पर्ल फर्नान्डेजले भारतका लागि विजय गोल गरिन्। उनले दोस्रो हाफ सुरु भएको चौथो मिनेटमै गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्। नेपालले बराबरी गोल फर्काउने प्रयास गरे पनि सफल हुन सकेन। शनिबारे भएको पहिलो खेलमा साबिक विजेता बङ्गलादेशले भुटानलाई 12-0 को विशाल अन्तरले हराउँदै शानदार सुरुवात गरेको छ। बङ्गलादेशको फराकिलो जितमा मोस्ट मुन्की अख्तरले सर्वाधिक 4 गोल गरिन्। यस्तै श्रीमती तृष्णा रानी र अल्पी अख्तरले पनि ह्याट्रिक पूरा गरिन्। मामुनी चक्का र अर्पिता विश्वास अर्पिताले समान 1 गोल गरिन्। नेपालले आफ्नो दोस्रो खेलमा सोमबार भुटानसँग खेल्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
बालेन हर्कसहित 21 बढीलाई निर्वाचन आचारसंहिता उल्लंघनमा आयोगले सोध्यो स्पष्टीकरण। सोधिएका मध्ये 5 जनाले मात्रै दिए जवाफ।
निर्वाचनको पूर्व सन्ध्यामा दलका उम्मेद्वारहरू एकअर्का विरुद्ध आरोप र लाञ्छना लगाउनमै व्यस्त। शीर्ष नेतादेखि उम्मेद्वारसम्मले लगाए रासोपामाथि विभिन्न किसिमका आरोप।
प्रतिनिधि सभा निर्वाचनमा चितवनमा हाई प्रोफाइल भिडन्त। रासोपा सभापति लामिछानेको पुनः परीक्षण हुँदा सोभितालाई रोक्ने रणनीतिमा पूर्व मेयर रेणु दाहाल।
रुस युक्रेन युद्ध एक साताका लागि रोकिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। साताव्यापी युद्धविराम शान्तिवार्ताको परिणामको संकेत भएको अनुमान।
र साफ अन्डर 19 महिला च्याम्पियनसिपको पहिलो खेलमै नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित। आजै भएको अर्को खेलमा भुटानमाथि बङ्गलादेश हावी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।